विषादी परीक्षण प्रकरणमा आफूलाई झुक्याइएको प्रधानमन्त्री ओलीको भनाई, पूर्वाधार तयार गरेर विषादी परीक्षण सुरु गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रालयगत जानकारी माग, सरकारका आलोचना बढेपछि केही मन्त्रीसँग प्रधानमन्त्री रुष्ट। 14औं महाधिवेशन लगायतका विषयमा छलफल गर्न काङ्ग्रेसको केन्द्रीय समिति शुक्रबार बस्दै पार्टीको नियमावली प्रस्तुत गर्ने कार्यसूची। लगातारको वर्षापछि कैलालीका केही स्थान डुबानमा, पूर्वको सप्तकोशीमा पनि जलस्तर बढ्यो। विपद व्यवस्थापनमा सरकारको तयारी फितलो, केन्द्रीय विपद कोषमा 1 अर्ब रकम भए पनि स्थानीय तहमा बजेटको अभाव। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले प्रहरीसँगको प्रतिरोधका क्रममा आफ्नो ओखलढुङ्गा सेक्रेटरी निरकुमार राईको मृत्यु भएको दावी, परिवार भेटेर फर्किँदा प्रहरीसँग जम्काभेट भएको विज्ञप्तिमा उल्लेख। सर्लाही घटनाका मृतक आश्रित परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने सरकारको निर्णय, चीनसँगको हवाई सम्झौता पुनरावलोकन गर्न स्वीकृति प्रदान। किसान आयोग गठन भएको 2 वर्ष भइसक्दा समेत कुनै काम अगाडि बढ्न सकेन, आफूले गरेका सिफारिस कृषि मन्त्रालयले कार्यान्वयन नगरेको आयोगको आरोप। नेपाल राष्ट्र बैङ्कले आगामी आइतबार 11 अर्ब रुपैयाँको विकास ऋण पत्र बिक्री गर्दै 5 दिनमा 41 अर्ब आन्तरिक ऋण लिने सरकारको तयारी। सेयर बजारमा बिहिबार परिसूचक नेप्से स्थिर, खरिद र बिक्रीकर्ता कम हुँदा कारोबार रकम समेत प्रभावित। नेपाली बजारमा सुन चाँदीको मूल्य एकै दिन 400 रुपियाँले बढ्यो, सुन तोलाको 64,700 रुपियाँमा कारोबार। प्रथम मुख्यमन्त्री प्रदेश लिग फुटबल प्रतियोगिताका खेल शुक्रबारदेखि धरान रङ्गशालामा सुरु हुँदै फाइनल चरणको खेलमा धरान र धनकुटाको शुक्रबार पहिलो खेल हुने। राजधानीमा जारी 18 वर्ष मुनिको ललित स्मृति कप फुटबलमा भ्याली च्यासस युथ क्लब र फ्रेन्ड्स क्लबको सान्त्वना जित, मच्छिन्द्र फुटबल क्लब र थ्री स्टार पराजित। पाकिस्तानको राजधानी इस्लामाबाद नजिक बिहिबार बस दुर्घटना, 13 जनाको मृत्यु, 34 जना घाइते। इरानी पानी जहाजहरूले खाडीको जल क्षेत्रमा आफ्ना तेल ट्याङ्कर कब्जामा लिने प्रयास गरेको बेलायतको आरोप, होर्मुजको खाडीको बाटो हुँदै गइरहेको ब्रिटिस ट्याङ्कर बाटोमा बदल्न आदेश।